यो फोटो स्टुडियोलाई पनि एकदमै यहाँ सजाइएको छ यसरी।
चाहिँ आज रोज गार्डन जन्मिएको दुई पुरा पुगेर तिन लागेको भएको भएर हामीले बर्थडे मनाउँदैछौँ आज।
गुलाबको फुल आए नि लै लै काँडा भए नि, पिरमको माया छुटो भनी माया भए नि।
यहाँनिर केही दुःख पीडा छ भने यहाँ आयो भने त्यो भुलिँदो रहेछ, बिर्सिँदो रहेछ तपाईँको। त्यस्तो क्या आनन्दको ठाउँ।
दर्शक महानुभावहरू नमस्कार र ह्याप्पी भ्यालेन्टाइन्स डे। आज 14 फेब्रुअरी प्रणय दिवस, प्रेम दिवस, भ्यालेन्टाइन्स डे भनेर पनि चर्चित रहेको छ। र आज श्रम संस्कृति पार्क एकदमै भिडभाड छ, विशेष गरी युवा युवतीहरू घुम्न आइराख्नु भएको छ। र यो रोज गार्डन होइन, जुन प्रणय दिवस 14 फेब्रुअरीको दिन नै उद्घाटन गरिएको थियो र त्यही भएर पनि आज यहाँ विशेष कार्यक्रम पनि छ अथवा सजाइएको छ, हामी यहाँ देख्न सक्छौँ एकदमै। ल हेर्नुहोस्, ल यहाँ स्वतन्त्र दिदीबहिनीको टिमहरू पक्कै पनि हुनुहुन्छ र यो फोटो स्टुडियोलाई पनि एकदमै यहाँ सजाइएको छ यसरी। अरे बाफरे, ल नमस्कार दिदीहरू। ल यसरी सजाइएको रहेछ यहाँ। हेलो, कहाँबाट आएको बाबु? तपाईँहरू कहाँबाट आउनुभएको? 11बाट। आज भ्यालेन्टाइन्स डे मनाउन? ल ह्याप्पी भ्यालेन्टाइन्स ब्रोहरूलाई।
शुभकामना छ अगाडि तपाईँहरूको लागि।
के छ आज कतिको आइराख्नु भएको छ यहाँ जोडा जोडीहरू?
जोडाजोडी त अब अलिक छैन, तर पनि ठिकै छ। जे होस् अरू जोडाजोडी भन्दा अलिकति होइन पाकाहरू चाहिँ आइरहनु भएको छ।
ठिकै छ पाकाहरू?
बिहानैदेखि भिडभिड नै छ। आज त स्पेसल डेमा झन् हामीले फोटो स्टुडियोले अगाडिपट्टि प्रेम जोडीहरूको लागि चाहिँ विशेष व्यवस्था गरेका थियौँ।
व्यवस्था।
यहाँ दाजु भाउजू पनि ठ्याक्कै अगाडि देखिरहेको छु क्यामेरा त्यहाँ छ र, ठ्याक्क त्यहाँ पनि जानु पर्यो।
आउँदै हुनुहुन्छ। ए ठ्याक्कै हो।
हजुर।
ठ्याक्कै दुईजना जोडी आउनु भएको छ, फेरि दुईजनाको पनि त्यहाँ।
उहाँहरूको पनि यहाँ खिच्नु पर्यो।
ओके, ल गजब। ल ल हेर्नुहोस् यता यस्तो छ। खोइ जोडी जोडी हुनुपर्ने आज तपाईँहरू त के हो यो? ल हेर्नुहोस् यो कस्तो राम्रो देखिएको छ। ल के अरे भाइ?
आज त्यो जुन सजाएको छ नि बेलुनले हट बनाएर, त्यहाँ चाहिँ निःशुल्क फोटो खिच्नलाई त्यहाँ।
ओके, ल दर्शक महानुभाव, यो चाहिँ कुनै शुल्क लाग्दैन, निःशुल्क रहेछ त यहाँ फोटो खिच्न। ल दर्शक महानुभाव, म अब यताबाट यो रोज गार्डनतर्फ जानेछु। यहाँ पनि सजाइएको छ यसरी। आमा केटाकेटीहरू पनि एकदमै भिड छ आज त। ल कहाँबाट आएको भाइहरू? कहाँबाट तपाईँहरू? उर्लाबारीबाट। ओके, काठमाडौँबाट। अरे बाफरे, ल काठमाडौँबाट उर्लाबारीबाट आउनुभएको रहेछ। ल हेर्नुहोस्, आमामा। ल नमस्कार सेवा। के छ आज कार्यक्रम? केही छ? के छ कार्यक्रम? रोज गार्डेनको बर्थडे भने पछाडि। ल नमस्कार है, नमस्कार। होइन, अनि भ्यालेन्टाइन डेको दिन एक्लै एक्लै हुनुहुन्छ त? खोइ जोडीहरू?
जोडी छ यहाँ अहिले व्यस्त छ।
ए व्यस्त छ। ओके ल हजुर। ल हेर्नुहोस् यहाँ यस्तो छ। ल तपाईँहरूलाई ह्याप्पी भ्यालेन्टाइन्स डे है मेरो यता सोल्टिनीहरू। भ्यालेन्टाइन्स भनेको सुन्नै भएन। ल आज यो विशेष कार्यक्रम छ र एकदमै ठुलो भिडभाड। आमामा। ल
रहेछ है।
दिदी पहिले आउनु भएको थिएन पहिले?
होइन, यो चाहिँ देखेको थिइनँ म, आज मात्रै देखेँ क्या।
हजुर। ए यहाँ चाहिँ तपाईँ उता उभिएर खिच्ने हो त्यहाँ?
आउनु त कति आउँछु आउँछु नि।
हजुर हजुर। त्यहाँबाट चाहिँ ठ्याक्क उभिएर खिच्ने हो। हो त्यसरी हो, फोटो खिच्ने हो। ल हेर्नुहोस् त है, अलिक यतै।
हो, त्यसरी हो क्या खिच्ने।
केटा जस्तो पो देखिँदो रहेछ, केटा जस्तो पो देखिँदो रहेछ है।
ल हेर्नुहोस् यो कार्यक्रम छ यहाँनिर। ल आज भ्यालेन्टाइन्स डेको दिन।
नमस्ते।
ल यहाँ सबैजना यसरी। दिदी नमस्कार। लु सेवाहरू। आज के कार्यक्रम के गर्ने यहाँनिर तपाईँहरूले? हजुर, के छ कार्यक्रम?
सानो र ठुलो पनि छुटेर बोल्नुपर्छ क्या।
ओके, ल ल यहाँ के कार्यक्रम छ, यहाँ म कार्यक्रमबारे जानकारी लिनेछु। माइजू नमस्कार।
हजुर नमस्कार।
लु के कार्यक्रम हुँदैछ यहाँ आज?
यो हाम्रो चाहिँ आज रोज गार्डन जन्मिएको 2 पुरा पुगेर 3 लागेको भएको भएर हामीले बर्थडे मनाउँदैछौँ आज रोज।
ए भन्नाले के केकहरू काटिन्छ?
हजुर।
केक काट्ने। को को आउँदै हुनुहुन्छ अरू अतिथिहरू?
अतिथि छैन, हाम्रो सरमपिता मात्रै आउनुहुन्छ।
हजुर, कतिखेर आउनुहुन्छ उहाँ?
हजुर। 1 बजीको टाइम।
1 बजीको टाइममा। ए ल, अब यो तपाईँहरूले यत्रो मिहिनेत गरेर बनाउनु भएको छ होइन, आज ठुलो भिड छ, आज रोज गार्डेनको जन्मदिन, यो भिडहरू देख्दा कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै रमाइलो लाग्छ हामीलाई, एकदमै खुसीको सीमै छैन होइन। यति धेरै पाहुनाहरू आउनुहुन्छ, भ्याइ नभ्याइ हिँड्ने बाटो अटी नअटी हिँड्नु भएको छ, खुसी लाग्छ।
हजुर।
यो दिदीबहिनीले दाजुभाइले गर्दा नै यो सम्भव हुनु पुगेको हो।
अब आज यो बर्थडे मनाइरहँदाखेरि यो त्यो दिनहरूलाई कसरी सम्झिनुहुन्छ, हिजो यहाँ तपाईँले श्रम गरिरहेको दिनहरूलाई?
एकदमै त्यो त के भन्छ, हामी एक त हामी भावुक पनि हुन्छौँ होइन, किनभने यस्तो 2 महिनामा यो काम गरेको हो नि त। त्यो भएको भएर हामीलाई अर्कै अचम्म के भन्नु, त्यो सोच्नै सक्दैनौँ हामी, त्यति साह्रो खुसी हुन्छौँ।
पक्कै पनि होइन, तपाईँहरूले त्यो समय यति कम समय थियो अनि फेब्रुअरी 14 आउनै लागेको थियो, तपाईँहरू दिन रात मेहनत गरिराख्नु भएको थियो होइन?
हजुर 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 लागेको। हजुर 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 ठाउँ साँघुरो।
हजुर। हो। अनि अब अहिले त हर्क साम्पाङ मेयर पदबाट राजीनामा दिएर चुनावको अभियानमा हुनुहुन्छ।
हजुर।
अहिले उहाँ नगरको नेतृत्वमा नरहँदाखेरि तपाईँहरूले के सोचिराख्नु भएको छ यसको संरक्षणको विषय होइन? हुन त एउटा संरक्षण समिति पनि बनाएको छ, तर अब प्रमुख रूपमा उहाँ हुनुहुन्न। यहाँ के गर्दै हुनुहुन्छ तपाईँहरू अहिले?
हजुर, यो हामीले धरान नगरले गर्नुपर्छ। टुटफुट भएको हामीले यतिकै टुटफुट भइराखेको, यतिकै उराठिले भइराखेको अवस्था हामी देख्न चाहँदैनौँ। उहाँहरूले गर्नुपर्छ। हामी भन्नुभएको छ उहाँले नगर र संरक्षण समिति बिच भएर सल्लाह गरेर हामी संरक्षण समिति बनाउनुपर्छ फेरि भन्नुभएको छ। अब हेरौँ,
हजुर। अहिलेसम्म जो संरक्षण भएकै छ।
अब भएको छ, हामी छोड्नेवाला छैनौँ नि हामी।
हजुर। त्यो तपाईँहरूको थियो नि त्यहाँ माथि आफैले त्यो गार्डनिङ गरिराख्नु भएको थियो, मामा माइजू दुईजना परिवार जोडी मिलेर त्यो बनाउँदै गर्दै हुनुहुन्छ आएर अझै पनि?
हजुर अब गर्दैछौँ नि, राति भए पनि आउँछौँ नि, भ्याउँदैनौँ होइन।
हजुर।
त्यही भएर त्यो त झन् छोड्नेवालै छैनौँ नि होइन।
हजुर।
पहिला सुरुमा गार्डन त्यही गार्डनबाट चिनेको हो यो रोज गार्डन, एसएनएस चौतारीहरू, पारिपट्टि रक गार्डन त पछि भएको हो नि।
हजुर। पक्कै पनि हुन्छ। हस् माइजू, हस्, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ हुन्छ।
ल महानुभावहरू, यसरी आज रोज गार्डनको जन्मदिन र यसरी यहाँ कार्यक्रम हुन लागेको छ। यहाँ घुम्न आउनेहरूको एकदमै ठुलो भिड छ आज र रोज गार्डनलाई सजाइएको छ।
गुलाबको फुल नि लै लै काँडा भए नि, गुलाबको फुल नि लै लै काँडा भए नि, प्रेमको माया छुटो भनी माया भए नि, लै लै माया भए नि। घामै घमाइलो, घामै घमाइलो, मेरो प्रेम टाढा भए घर रमाइलो, मेरो प्रेम टाढा भए घर रमाइलो। धान बालो छोटो, धान बालो छोटो, प्रेम गरेको थियो पोहोर, खिचेको थियो फोटो, अहिले त भेटै भएन मेरो मायालु। ल है, नमस्कार।
आज यहाँनिर नमस्कार म 10 नम्बरबाट हजुर।
गरौँ त यो। ल दाजु नमस्ते। हजुर कहाँबाट आउनुभयो? 10 नम्बरबाट।
हजुर
तपाईँ साइक्लिङ गर्दै आउनुभएको रहेछ।
हजुर, साइक्लिङ गर्दै यता घुम्नु लागेको थिएँ। आज शनिबार छुट्टी पनि थियो, अनि यहाँ आउँदाखेरि यसो माहौल देखियो, के रहेछ त भनेर बुझ्नु खोज्दा चाहिँ हाम्रो यो एसडिबी गार्डनको चाहिँ आज वार्षिक उत्सव भ्यालेन्टाइन डेको दिन परेको हुनाले चाहिँ सानो कार्यक्रम छ अरे भन्ने यहाँ सुने मैले गेटमा।
पहिले यहाँ छिर्नु भएको थियो कि थिएन?
पहिला श्रमदान गर्दा त छिरेको हजुर हामी।
ए श्रमदान गर्नै आउनु भएको थियो।
हजुर, यहाँ हामीले यो सबै श्रमदान गरेका थियौँ है। अनि तर आजै चाहिँ हो भनेर चाहिँ मलाई चाहिँ थाहा थिएन कन्फर्म चाहिँ, तर आज घुम्दै आउँदा चाहिँ हजुर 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 त्यसको चाहिँ अनि
ए यो 14 फेब्रुअरीमा रोज गार्डनको उद्घाटन गरेको हुनाले अनि त्यही त अब कस्तो लाग्यो आज यसो?
अहिले त राम्रो एकदम रमाइलो छ है। यहाँनिर केही दुःख पीडा छ भने यहाँ आयो भने त्यो भुलिँदो रहेछ, बिर्सिँदो रहेछ तपाईँको, त्यस्तो क्या आनन्दको ठाउँ।
हजुर
अनि एक त फेरि आफैले यो श्रम गरेको ठाउँ भएर होला कति माया लाग्ने क्या तपाईँको।
हजुर हजुर।
अनि त्यही भएर पनि आज यसो निक्लेको नि हजुर, के कस्तो छ भनेर हेर्न।
यो भिडभाड यत्रो हेर्दाखेरि है पर्यटकहरू त घुम्न आउनै भएको छ, आम्दानी पनि भइरहेछ नगरलाई, नगरको लगानी छैन यसमा खासमा।
हजुर, आउनु भएको छ तपाईँको, भइरहेछ तपाईँको यो छैन तपाईँको यो चाहिँ कस्तो छ भने जस्तो कि श्रोताहरूले जुन बाहिर बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमाबुवाहरूले चाहिँ थोरै थोरै कलेक्सन गरेर पठाउनु भएको थियो। त्यसले चाहिँ हामीले यहाँनिर भएको संरचनाहरू जुन लाग्ने सामग्रीहरू चाहिँ किनेर अरू चाहिँ बाँकी चाहिँ श्रमदानबाट हामीले यो निर्माण गरेको पार्कहरू हो यिनीहरू चाहिँ होइन। त्यही भएर अहिले यतिको चाहिँ छ भनौँ न। अब यसलाई यहाँदेखि उता चाहिँ जगेर्ना कसरी गर्ने हामीलाई अलिकति अप्ठ्यारो पनि छ। अब योहरूलाई पनि सङ्घर्ष गर्दै जानुपर्ने हुनेछ। त्यही भन्दै तपाईँ हवस् गरोस्, त्यसमा उहाँहरूले सक्नुहुन्न भने हामीलाई सहायता माग्नु सक्नुहुन्छ होइन, हामी पनि त्यसमा सहयोग समर्थन गर्न सक्छौँ।
संरक्षण होस्, नगरले संरक्षण गरोस्। देश विदेशबाट पठाएको आर्थिक सहयोग र यहाँको जनताले होइन श्रम गरेर बनाएको हुनाले नगरको त आम्दानी भइरहेछ, यसलाई जोगाउनुपर्छ।
जोगाउनुपर्छ तपाईँको, यो त भरपुरै जोगाउनुपर्छ तपाईँको। यो चाहिँ के लाग्छ भने हाम्रो धरान नगरवासीको पनि दायित्व जस्तो लाग्छ मलाई। हामीले पनि अलिकति यसलाई चाहिँ हेरविचार गर्नैपर्छ जस्तो लाग्छ तपाईँको, अरूभन्दा पनि।
यसलाई जोगाउँ, तोडफोड नगराइदिउँ होइन।
हजुर, तोडफोड नगरौँ, आउँ, हाम्रै हो यो, अरू कसैको होइन।
हजुर,
राम्ररी हेरविचार गरौँ यसलाई।
र यहाँबाट हुने आम्दानीले नगरकै केही विकास निर्माणमा सहयोग पुगिरहेको हुन्छ होइन।
पुगिरहेछ तपाईँको। बाहिरदेखि आउने आन्तरिक पर्यटकहरूलाई पनि एउटा मनमोह भइरहेछ होइन। हाम्रो ठाउँ पहिला यो कस्तो थियो, अहिले हेर्नुहोस् त कस्तो भइरहेछ। त्यसमा पनि अलिकति है हामीलाई खुसी नै लाग्छ। त्यही मेरो गङ्गा तामाङ, हजुर, धरान 10बाट।
हजुरको नाम पनि भनिदिनुहोस् न।
हस् त।
धन्यवाद, धन्यवाद। ल दर्शक महानुभावहरू, यसरी विभिन्न ठाउँहरूबाट घुम्न आउनु भएको छ होइन, धरानभित्रकै पनि हुनुहुन्छ, बाहिरबाट पनि पक्कै पनि आउनु भएको छ घुम्नको लागि। सर नमस्कार।
हजुर नमस्कार।
हजुर कहाँबाट आउनुभयो?
हामी झापाबाट।
झापाबाट। ए झापा कुन ठाउँ?
झापा हामी दमक कमल गाउँपालिका।
ए कमल गाउँपालिका। ए हे ल, अब चुनावी सरगर्मी छ है त्यता त व्यापक होइन।
हजुर ठिकै छ, त्यस्तै छ।
अब पूर्व प्रधानमन्त्री केपी ओलीको पनि क्षेत्र पऱ्यो त्यो 5, अनि बालेनको पनि छ त्यहाँनिर एकदम चर्चा।
हजुर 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 हजुर।
अरू रञ्जितजी पनि हुनुहुन्छ, यता श्रम संस्कृति पार्टीको समीरजीहरूको पनि चर्चा पक्कै होला। अब यो ठाउँ चाहिँ कसरी आइपुग्नु हो त आज यता?
होइन, यो चाहिँ हामी अब यहाँ हाम्रो मेयर हर्क साम्पाङले चाहिँ पार्क निर्माण गर्नुभएको छ, त्यो पनि घुमेर जाउँ।
हजुर
यता आएको बेला माथि भिडियो टारबाट निस्केका हौँ।
हजुर। ए कस्तो लाग्यो त यो ठाउँ?
होइन ठिकै छ, रमाइलो छ, राम्रो छ।
हजुर, यो पार्कको यसरी बनेको भनेर चाहिँ तपाईँहरूलाई थाहा थियो?
त्यही मिडिया मार्फत नै थाहा पाएको हो।
त्यो मिडियाबाट सुन्दा र आफै आएर हेर्दा कस्तो लाग्यो यो?
होइन, जे सबैले राम्रो नै छ भन्नुभएको थियो, आउँदा पनि यथार्थमा पनि राम्रै रहेछ।
हजुर, यो चाहिँ फेरि देश विदेशबाट सहयोग पठाएर अनि यहाँका जनताले पसिना बगाएर श्रम गरेर बनाएको यो।
श्रम संस्कृति पार्क नै हो नि, होइन?
हजुर, एकदम। आज चाहिँ फेरि यो रोज गार्डन यो जुन छ, यो रोज गार्डनको जन्मदिन 14 फेब्रुअरीमा उद्घाटन गरेको हुनाले खुसी लाग्यो।
अच्छा, ए हजुर, ए हस् हस्।
हस् हस्, धन्यवाद। ल, उहाँहरू झापाबाट आउनुभएको रहेछ।
बोजू नमस्कार। लु कहाँबाट आउनुभयो?
नमस्कार।
कहाँबाट आउनुभयो घुम्न?
हामी
ए झापा बिर्तामोडबाट। ए अनि कस्तो लाग्यो त?
राम्रो लाग्यो।
पहिले सुन्नु भएको थियो यो पार्कको बारेमा?
सुनेको आएको त सुनेर।
के के सुन्नु भएको थियो?
सबै छ त्यहाँ हेर्नुपर्ने छ भनेर।
के के देख्नुभयो त यहाँ?
सबै देखियो, हेर्दै।
हजुर हो,
धरान पनि देखियो।
हजुर ल हस्, धन्यवाद तपाईँलाई। ल झापा बिर्तामोडबाट आउनुभएको रहेछ उहाँहरू। दाजु हजुर चाहिँ कहाँबाट आउनुभयो?
म सिन्धुलीबाट आएको।
के नाम हजुरको?
मेरो रोशन श्रेष्ठ।
ओहो, अनि यहाँ कसरी धरान आज आइपुग्नुभयो त?
ए मेरो यहीँ ससुराली छ कि।
हजुर।
ससुराली चाहिँ यहाँ एउटा विशेष कामले आएको भेटघाटलाई।
हजुर।
अनि यो श्रम संस्कृति पार्क चाहिँ हेरौँ भनेर यहाँ आएको हो।
हजुर। यहाँको बारेमा पनि सुन्नुभएको थियो यो पार्कको बारेमा?
यो मेरो घर चाहिँ सिन्धुली हो।
हजुर।
यो सुनेर नै यो घुम्न आएकोलाई रमाइलो रहेछ। ठाउँ घुमिसक्नुभयो।
घुमिसक्नुभयो? सुने जस्तै रहेछ कि?
एकदम सूर्य जस्तै छ, सुने जस्तै लाग्यो।
सुने जस्तै नै लाग्यो कतिले चाहिँ अब ए त्यो सोसियल मिडियामा बढी चर्चा हल्ला गरेको मात्रै भन्थे।
हजुर हजुर हजुर, एकदम अब भने जस्तै सोचे भन्दा राम्रो रहेछ।
हजुर।
यो पार्कलाई अझै व्यवस्थित रूपमा गर्नुपर्ने रहेछ। त्यही नै लाग्छ। हजुर ल धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। ल उहाँ सिन्धुलीबाट आउनुभएको रहेछ। पक्कै पनि दर्शक महानुभाव, यो मितेरी पुल हामीले देखिरहेका छौँ। यहाँ पारी धरान यो रोज एसडिएस रक गार्डन हो। पारी चाहिँ रक गार्डनमा पनि आज थुप्रै पर्यटकहरूको आगमन भएको छ, हामी देख्न सक्छौँ आज भ्यालेन्टाइन डेको दिनमा। र युवा युवतीहरू पनि हुनुहुन्छ पारी, यता अझै घुम्दै हुनुहुन्छ। माथि यो भ्यू पोइन्ट रहेको छ, त्यहाँ पनि हुन्छ उत्तिकै। यो मितेरी पुलमा भिड हामी देख्न सक्छौँ आज। म त अझै माथि श्रम संस्कृति पार्क मुख्य पार्कतर्फ गएकै छुइनँ, त्यता पनि पक्कै ठुलो भिडभाड छ आजको दिनमा। ल यहाँ सामूहिक फोटो खिचाउँदै हुनुहुन्छ दिदीबहिनीहरू। श्रम संस्कृति दिदीबहिनी अहिले समूह जुन पहिले थियो त्यसलाई अहिले स्वतन्त्र दिदीबहिनी समूहलाई श्रम संस्कृति दिदीबहिनी समूह दिदीबहिनी भनेर बनाइदिनु भएको छ र अहिले यही समूह उहाँहरू हुनुहुन्छ।
उर्लाबारीबाट।
ओर्लाबारीबाट आज कसरी यता आइपुग्नुभयो?
हजुर, हामी चाहिँ स्कुलले भ्रमण ल्याएको थियो, त्यही भएर हामी यहाँ आइपुग्यौँ।
घुम्न बाँकी कि घुमिसक्नुभयो?
ए अब घुम्न बाँकी।
ओके, तपाईँ चाहिँ स्कुलबाट टिचर हुनुहुन्छ?
हजुर, स्कुलबाट। हजुर नमस्कार, म चाहिँ नवराज लुइटेल।
ल
मेरो विद्यालय चाहिँ श्री भानु आधारभूत विद्यालय उर्लाबारी।
हजुर हजुर
हामी चाहिँ आज यहाँ बालबालिकाहरूलाई अब धरानको श्रम संस्कृति पार्क चाहिँ देखाउन ल्याएका छौँ।
हजुर। ए खासमा किन चाहिँ लिएर आउनुभयो त यहाँ?
होइन, बालबालिकाहरूलाई चाहिँ यो श्रम संस्कृतिको चाहिँ कल्चर संस्कृति, श्रम संस्कृति चाहिँ कस्तो हुँदो रहेछ, हामीले देशमा श्रम गर्नुपर्ने रहेछ कि रहेन रहेछ, हाम्रो देश के भएर बिग्रिएको रहेछ भन्ने कुरा चाहिँ, के गरियो भने देश सप्रिने रहेछ भन्ने कुरा चाहिँ हामीले देखाउनलाई चाहिँ ल्याइरहेका छौँ।
हजुर
आज देशमा चाहिँ श्रम गर्नुपर्ने रहेछ, काम नगरिकन नहुने रहेछ, काम गरियो भने मात्रै देश बनिने रहेछ भन्ने हिसाबले चाहिँ हामीले 40 जना विद्यार्थीहरू चाहिँ भानु स्कुलबाट यहाँ लिएर आएका छौँ।
हजुर। कतिदेखि कति क्लासका छन् विद्यार्थीहरू?
हामीसँग यहाँ 7 कक्षा र 8 कक्षाका विद्यार्थीहरू छन्। विशेष गरेर चाहिँ
केही न केही सिक्नुहुन्छ भनेरै लिएर आउनुभयो।
पक्कै पनि पढाइभन्दा विद्यालयको चार दिवालभन्दा बाहिर नै पक्कै केही सिकाइ हुन्छ भनेरै बालबालिकाहरूलाई हामीले यहाँ ल्याएका छौँ। किनभने एउटा चाइनिज उखान छ कि लेखेको भन्दा देखेको चाहिँ सयौँ गुणा चाहिँ उनीहरूको दिमागमा बस्छ भन्ने, त्यही भनाइले गर्दाखेरि चाहिँ हामीले आज उनीहरूलाई सबै देखाउन ल्याएका छौँ।
हजुर।
अब भर्खर हामी आइपुगेका छौँ, हेर्न पाएका छैनौँ, बिस्तारै हामी अवलोकन गरेर चाहिँ उनीहरूलाई कुराहरू बुझाउँदै जानेछौँ।
हस्, धन्यवाद तपाईँलाई। हस्।
हजुरलाई पनि thank you.
Click Dharan भन्ने छ।
A click Dharan, click Dharan
के अरे आइडी?
फेसबुकमा पनि छ नि होइन?
के अरे तपाईँको आइडी?
क्लिक धरान।
ए।